But this guy, Sudhan Gurung, he's not good for us. And so, yeah, you understand my point.
कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ यति बेला नेपाली सञ्चार माध्यम र राजनीतिक वृत्तमा एउटा यस्तो घटना बाहिर आएको छ जसले कूटनीतिक र राजनीतिक तहमा ठुलै तरंग पैदा गरिदिएको छ। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई आएको एउटा अज्ञात फोन कल र त्यसपछिका घटनाक्रमले धेरै गम्भीर प्रश्नहरू उब्जाएका छन्। के थियो रहस्यमय अफर? भयो के भने सम्पादक श्रेष्ठलाई एउटा चिनिया नम्बरबाट फोन आउँछ। फोन गर्ने व्यक्तिले पूर्व गृहमन्त्री एवं रासोपाका नेता सुधन गुरुङ विरुद्ध नकारात्मक समाचार छापिदिए बापत 10 लाख रुपियाँको ठूलो अफर गर्छन्। दोस्रो रणनीति। कहानी यतिकैमा सकिँदैन। अफर अस्वीकार गरेपछि अर्को एउटा शङ्कास्पद घटना घट्छ। सानेपास्थित जनआस्थाको कार्यालयको गेट बाहिर एक अज्ञात युवती आउँछिन् र महँगो रक्सीको बोतलसँगै 50,000 रुपियाँ नगद दिएर जान्छिन्। चिनिया दूतावासको कडा आपत्ति। यो घटना सार्वजनिक भए लगतै नेपाली स्थित चिनिया दूतावासले निकै कडा र गम्भीर प्रतिक्रिया दिएको छ। दूतावासले यसलाई चीनको छवि बिगार्ने र दुई देशबीचको सम्बन्धमा दरार ल्याउने उद्देश्यले रचिएको फेक प्रोपागान्डा भनेको छ। साथै त्यसको सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारसँग कडा छानबिनको माग समेत गरेको छ। तपाईलाई के लाग्छ, यो कसको योजनाबद्ध चाल होला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।